सधैँभरि मान्छेहरूसँग मात्रै होइन क्या, कहिलेकाहीँ चाहिँ यसो प्रकृतिसँग पनि टाइम स्पेन्ड गर्नु पर्यो है साथीहरू। हेलो हेलो साथीहरू, आज चाहिँ म खतरा खतरा लाइन भन्छु ल। तर नि लाइन भन्दा पनि मलाई चाहिँ भित्रै मनदेखि नै आएको क्या होइन। कहिलेकाहीँ क्या होइन, प्रकृतिसँग भेट हुँदाखेरि आफै पीडा हराए जस्तो लाग्छ कि नाइ है, मलाई चाहिँ त्यस्तो लाग्छ है। अहिले चाहिँ के भन्छ यो एकदम क्या मनहरू भारी हुन्छ, कहिलेकाहीँ पीडा एकदम पोख्न, अब के भन्नु, मान्छेलाई पोख्नभन्दा बरु प्रकृतिहरूसँग रमाएर आफै पीडा हराउँछ जस्तो लाग्छ क्या होइन। तनाव थकाइ सबैहरू बिस्तारै हराएको जस्तो महसुस हुन्छ है मलाई चाहिँ, अरूलाई चाहिँ थाहा भएन होइन। पहिला पहिला चाहिँ त्यस्तो लाग्थेन, अहिले चाहिँ के हुन्छ भन्दाखेरि घुम्न जान पाए चाहिँ सबै पीडा हराउँछ। योहरू देखेर पनि क्या कस्तो खुसी लाग्छ नि त, जब हामी घुम्न जान्छौँ, बाहिर निस्किन्छौँ, यो मन्दिरहरू अथवा यो बाहिरको नेचरहरू देखेर कस्तो खुसी लाग्छ नि त। त्यस्तै हो, त्यही भएर घुम्न निस्किनुहोस् हजुरहरू पनि। म पनि अबदेखि घुम्न जान्छु टाइम निकालेर जसरी हुन्छ। छन त विदेशमा छौँ, टाइम निस्किन्न, तैपनि के भन्छ यो मानिसहरूसँग बिताएको एक घन्टाभन्दा पनि प्रकृतिसँग बिताएको एक मिनट पनि एकदम हिलिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, घुमफिर गर्नुपर्छ ल। सी you. म त के के भने भने छ्या।